क्वेसन हेर्ने, यसलाई चाहिँ यसलाई रिफर्मुलेट भनेको मतलब चाहिँ हामीले यसलाई स्ल्याक भेरिएबलबाट एड गर्ने हैन। यो चाहिँ हामीले क्लियर नै छौँ। म्याक्सिमाइज यो अहिले यो म्याक्सिमाइज छ भने यो त अहिले पुरा स्ट्यान्डर्ड फर्ममा छ। अब यसलाई स्ल्याक भेरिएबल लेख्दाखेरि हामीले कसरी लेख्ने त, रिफर्मुलेट गर्नु छ यो हैन। त let R and S be the slack variable। यहाँ आरएसले स्ल्याक भेरिएबल हामी गरिरहेको छौँ। तिमी त्यसलाई युभी यसरी पनि जनाइन्छ, आरएसटी युभी यसरी पनि जनाइन्छ। तर यहाँ चाहिँ र स्ल्याक भेरिएबल जहिले पनि डिसिजन गर्दाखेरि नि कतिवटा स्ल्याक भेरिएबल हुन्छ भने तिमी यसको चाहिँ इनइक्वालिटी हेर्ने। जस्तो यहाँ हेर त, कतिवटा इक्वेसन इनइक्वालिटी हुन्छ त, यो एउटा भयो र यो कतिवटा दुईवटा छ। त्यसको मतलब दुईवटा स्ल्याक भेरिएबल तिमीलाई आवश्यकता पर्छ भन्ने बुझ्ने हो। यहाँ let R and S be the slack variable, then the given LP problem, linear programming problem, expresses into the standard form is as follows। अब यसलाई के गर्ने, यसलाई इक्वेसनको फर्ममा लेख्ने र स्ल्याक भेरिएबलमा चाहिँ के गर्ने, जसरी यो चाहिँ प्रोब्लम भइहाल्यो, यो म्याक्सिमाइजेसन म्याक्सिमाइज हामीले चाहिँ यहाँ p is equal to छ, question number p is equal to छ त यसमा हामीले यहाँ चाहिँ p हुन्छ है, यो त कति हुन्छ अरे, यो p हुन्छ, यहाँ पनि p हुन्छ यो है। अब हेर्ने यो चाहिँ maximize p equals 20x plus 30y हो, यसलाई जुन देखिरहेको छौँ। अनि सब्जेक्ट टूमा यो चाहिँ के गर्ने, जुन less than or equal to छ नि, यो जुन less than or equal to देखिरहेको छु, यसलाई के गर्ने, इक्वेसनमा चेन्ज गरिदिने। यहाँ less than or equal to छ भने यसलाई केमा चेन्ज गरिदिने रे, इक्वलमा, इक्वालिटीमा चेन्ज गरिदिने, अर्थात् इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गर्ने है। त्यसपछि यहाँ चाहिँ एक्स why त भेरिएबल छँदै थियो, अनि यो आर र एस हामी चाहिँ के गरेका छौँ भने स्ल्याक भेरिएबल भनेका छौँ, त्यो चाहिँ के हुन्छ, जहिले पनि पोजिटिभ भ्यालु हुन्छ। अनि अब त्यसपछि हेर्ने यसलाई जुन जब हामी स्ल्याक भेरिएबल जुन लिन्छौँ नि त्यसलाई म्याक्सिमाइजेसन हामी 20x plus 30y plus जुन स्ल्याक भेरिएबल लियौँ त्यसलाई जिरो इन्टु त्यो भेरिएबलहरू यसरी लेख्ने, 0 into R plus 0 into S। यसमा म्याक्सिमाइजेसनमा के गर्ने, यो फर्मेटमा लेख्ने यसरी जिरोले मल्टिप्लाई गरेर। त्यसपछि जुन हाम्रो पहिलो जुन यो इक्वेसन हो त्यसमा चाहिँ के गर्ने, आरले र यसमा चाहिँ के गर्ने, एसले। त पहिलो इक्वेसनमा इक्वेसन पहिला लेख्ने होइन, यहाँदेखि लिएर यहाँसम्म के छ, पहिला हाम्रो चाहिँ इक्वेसन छ, यहाँदेखि लिएर यहाँसम्म हाम्रो इक्वेसन नै भइहाल्यो। अनि यो प्लस are लेखेको छ नि, यो स्ल्याक भेरिएबल हो, त वान इन्टु are बुझ होइन। अनि जुन एस यसमा त हुँदैन किनभने यो जिरोमा यसको फर्ममा राख्ने, त्यसैले यहाँ के भयो, जिरो भइहाल्यो। त्यसै गरी यहाँ चाहिँ अर्को इक्वेसन नम्बर सेकेन्ड हेर्ने, एक्स प्लस थ्री why यो इक्वेसन सेकेन्डको हो। त्यसपछि यसमा स्ल्याक भेरिएबल पहिलो फर्स्ट जुन इक्वेसनमा आर हामी लिइहाल्यौँ वान इन्टु are, त यहाँ चाहिँ के हुन्छ, यसलाई जिरो बुझ्ने। अनि ए सेकेन्ड इक्वेसनको लागि के हुन्छ अरे, एस स्ल्याक भेरिएबल हो, अनि यहाँनिर के हुन्छ त, वान इन्टु एस भइहाल्छ यसरी। अनि यसरी नै भनौँ न यसलाई लेख्नु छ यसरी, मलाई चाहिँ क्लियर भएको भएन, यो यसरी नै यो लेख्नु छ, बस यति नै मात्रै हो। जहिले यो ध्यान दिने, यो एकदम इम्पोर्टेन्ट पनि कुरा हो। दुईटा इक्वेसन छ, दुईटा इक्वेसन छ भने दुईटा स्ल्याक भेरिएबल छ। पहिलो इक्वेसनमा आर प्लस गर्ने है, अनि दोस्रो इक्वेसनमा एस गर्ने। पहिलो इक्वेसनमा एस जिरो हुन्छ, ए जिरो इन्टु एस गर्ने, अनि दोस्रो इक्वेसनमा आर के हुन्छ, जिरो इन्टु are गर्ने हैन। अनि त्यसपछि म्याक्सिमाइजेसनमा के गर्ने, पुरा म्याक्सिमाइजेसनमा तिमीले यो प्रोब्लम जस्ताको त्यस्तै यो लेख्ने, पी is equal to, अनि त्यसपछि जिरो इन्टु are जुन स्ल्याक भेरिएबल लेट गर्छु त्यसरी लेखिदिने, यही तिम्रो के हो त, रिक्वायर्ड एन्सर भइहाल्छ है यो है। मलाई अब तिमी देख्न सक्छौ, यसलाई स्क्रिनसट तिमी लिन चाह्यो भने यो लिन सक्छौ। यो स्क्रिनसट लिँदाखेरि तिमीले चाहिँ के लिने भने यहाँ चाहिँ पी भनेर लिने है, यहाँ चाहिँ यो जेड छ, यो पी है, पी। ल अर्को पनि सेम यस्तै छ, हेर है यसमा maximization, maximize f equals to 7x plus 5y छ, एस टू लेखेको छ भने त्यसलाई बुझ्ने, सब्जेक्ट टू बुझ्ने, अनि 4x plus 3y is less than or equal to 48, अनि 2x plus y is less than or equal to 20, अनि x y is greater than or equal to 0। यसलाई चाहिँ हामीले फेरि अघिकै जस्तै त्यस्तै स्ल्याक भेरिएबल लेट R and S be the slack variables, then the given LP problem expresses in the standard form is as follows. यो यति ल्याङ्ग्वेज लेख्नु पर्दैन, सिधै let R and S be the slack variable लेख्ने। अनि त्यसपछि त्यसलाई के गर्ने? अब यो आर जुन छ नि फर्स्ट इक्वेसनको लागि है, यो आर चाहिँ कुन इक्वेसनको लागि? फर्स्ट इक्वेसनको लागि बुझ्ने। यो यसमा चाहिँ के बुझ्ने? यसमा चाहिँ हामी के गर्ने? यो आर चाहिँ आर फर्स्टको लागि अनि एस के गर्ने? सेकेन्डको लागि स्ल्याक भेरिएबल। सेम अघिकै जस्तै सेम गर्नु छ। र पहिला चाहिँ हामी म्याक्सिमाइजेसनको लेख्ने क्वेसन। पहिला यो क्वेसन जसरी यहाँ चाहिँ तिमी देखिरहेछौ, यो चाहिँ हाम्रो म्याक्सिमाइजेसन भयो। एफ इक्वल्स टु कति भयो अरे? 7x plus 5y। त यसमा तिमी स्ल्याक भेरिएबल के गर्ने त? यो यसलाई चाहिँ स्ल्याक भेरिएबल लेख्दाखेरि यहाँ चाहिँ हेर, यो स्ल्याक भेरिएबल यहाँ छ। यसको जिरो इन्टु के गरेको छ? जिरो इन्टु यहाँ हेर्ने, zero into R plus zero into S गरिदिने, यो प्लस गरिदिने यसरी। अनि त्यसपछि फर्स्टमा चाहिँ के गर्ने? यहाँ are slack variable add गरेको छ। सेकेन्ड इक्वेसनमा के गर्ने? एस सेकेन्ड के अरे एस एड गरेको छ है। फर्स्टमा आर, सेकेन्डमा एस। अनि त्यसपछि यसलाई सब्जेक्ट टु यहाँ लेख्यो भने होइन, हाम्रो क्वेसन छ 4x plus जुन आर छ भने वान इन्टु are बुझ्ने, यहाँ आर बुझ्यौ अहिले। अनि त्यसपछि यसमा त एसको लागि जिरो इन्टु एस, किनभने हामीसँग दुईटा स्ल्याक भेरिएबल छ। त्यही फर्स्ट इक्वेसनमा एस चाहिँ हो जिरो इन्टु एस गरिदिने र सेकेन्ड इक्वेसनमा आर चाहिँ के गर्ने? आरको पोजिसन तिम्रो फेरि यो zero into R plus S हुन्छ, यो पोजिसनमा राख्ने अनि इक्वल्स टु जिरो। यही नै हाम्रो के हुन्छ? रिक्वायर्ड एन्सर हुन्छ है। मलाई चाहिँ क्लियर भएको होला यो। यसमा चाहिँ यो चाहिँ क्लियर भएन भने हामी एक्सर्साइज बनाउन सक्दैनौँ है। एक्सर्साइज हामीले यसको यो क्लियर भएर एक्सर्साइज बनाउने हो। यसरी यो स्ल्याक भेरिएबल हामीले यस्तो लेख्नु छ भने बुझ्नु पर्यो। क्लियर भएको छ भने है। ल, अब त्यसपछि तिमीहरूलाई यो मैले यो क्वेसन नम्बर 2मा लिएर जान्छु। क्वेसन नम्बर 2मा एदेखि लिएर एलसम्म भरिसकेपछि तिमीलाई यहाँ चाहिँ 12वटा, कतिवटा क्वेसन छ? 12वटा क्वेसन। 12वटा क्वेसन सबै बनाउन सक्दैन, तर यसमा चाहिँ मैले पहिला दुईवटा तिमीलाई चाहिँ देखाइरहेको छु यो टाइपिङ गरेको। जस्तो क्वेसन नम्बर एउटा ई छ र एउटा जे छ। क्वेसन नम्बर ई हेरौँ न त, सबै क्वेसन एउटै हो, तर सिलेक्टेड मैले दुईवटा चाहिँ देखाइरहेको छु तिमीहरूलाई। यदि यसमा नि क्लियर भएन भने म फेरि चाहिँ लेखेर सम्झाउँछु। ल हेर, क्वेसन यस्तो छ कि maximize u is equal to 25x plus 45y subject to x plus y is less than or equal to 21, अनि त्यसपछि 2x plus 3y is less than or equal to 24, अनि x is greater than 0 or y is greater than 0 वा x y एकैचोटि greater than or equal to 0 लेख्न मिल्छ। अब त्यसपछि तिमीलाई चाहिँ के गर्नु भने introducing the non negative slack variables R and S we have, या तिमीले लेट गरेर पनि लेख्न सक्छौ। अघि यो जस्ट अहिले तिमीले देखाएको थियौ, के देखाएको थियौ भने कि स्ल्याक भेरिएबल हामीले जब दुईटा क्वेसन छ भने है, दुईटा हामीसँग के छ? दुईटा छ नि त, दुईटा हामीसँग इनइक्वालिटी छ। कतिवटा इनइक्वालिटी छ अरे? यहाँ हेर त, दुईटा इनइक्वालिटी छ। दुईटा जतिवटा इनइक्वालिटी हुन्छ भने त्यतिवटा स्ल्याक भेरिएबल लेट गर्ने। स्ल्याक भेरिएबल लेट गर्दाखेरि आरएसटी युभी यसरी चाहिँ पछि लेख्ने हो है स्ल्याक भेरिएबल, ठिक छ। अनि त्यसपछि फर्स्टमा चाहिँ फर्स्ट इक्वेसनमा हामीले आरले यसमा चाहिँ कतिले रे? आरले। अनि त्यसपछि यसलाई कतिले रे? एसले, जुन अघि नै तिमीले गरिसकेका छौ। त्यो स्ल्याक भेरिएबलको काम पहिला यो चाहिँ गरिहाल्ने। जसरी फर्स्ट इक्वेसनमा हेर्ने, यो x plus 3y is equal to, यहाँ नै x plus 3y is equal to, यहाँ नै हो हेर, यो फर्स्ट इक्वेसनमा are add गरेर 21 is equal to गर्ने, सेकेन्ड इक्वेसनलाई के गर्ने? एस एड गरेर 24 गर्ने होइन। अनि त्यसपछि चाहिँ के गर्ने भने जुन तिमीसँग यहाँ सब्जेक्ट जुन अब्जेक्टिभ फङ्सन हुन्छ म्याक्सिमाइज, जहिले पनि ध्यान दिने, हाम्रो जुन क्वेसन इक्जाममा हामीलाई सिम्प्लेक्स मेथड निकाल्नु छ भने स्ट्यान्डर्ड फर्म यसको सिम्प्लेक्स मेथडको के छ त? म्याक्सिमाइज नै छ, जुन चाहिँ तिमीले थ्योरीमा पढिसकेका छौ। यो म्याक्सिमाइजको यानि 25x plus 45 छ भने यसलाई यस्तो, यसलाई चाहिँ लेफ्ट जुन 25 छ यसले राइट साइडमा छ, यसलाई लेफ्ट साइडमा लेख्ने। जब यसलाई साइड चेन्ज गर्यो भने minus 25x plus, sorry, minus 45y हुन्छ। अनि plus u is equal to गरेर के गरिदिने रे? जिरो गर्ने। ल, त्यो क्लियर भएको होला।
यो यसलाई चाहिँ म्याक्सिमाइजलाई अहिले दिमागबाट हटाउने के, जसरी यसलाई यस्तो तिमीलाई यसलाई यस्तो पनि बुझे पनि हुन्छ। U is equal to 25x plus कति छ 45y हो है। के छ अरे? यो 20 के अरे 45 के हो वाई हो। अनि यसलाई चाहिँ के गरिदिने भने यो 25x हो भने this implies यहाँ लेख्ने minus 25x minus 45y plus u लेख्ने is equal to कति गर्ने रे 0। अर्थात् राइट साइडमा तिमीलाई के पायो, राइट ह्यान्ड साइडमा रे के पायो 0 पायो है। के छ यहाँ आलोकले केही भन्न खोजिरहेको छ क्या हो? यो आउने बित्तिकै एनोटेट गर्छ, ह्यान्ड रेज गर्नुपर्ने। अनि यसलाई चाहिँ तिमी यस्तो फर्ममा लेख्ने है यो। अनि त्यही चाहिँ यहाँ चाहिँ तिमीहरूलाई एकदम ध्यान दिने, एउटा कुरा तिमीले बुझ्ने बित्तिकै एउटा प्रब्लम त यो भयो के भयो भने हेर, यो जुन अब्जेक्टिभ फङ्सन छ तिमी यसलाई राइट साइडमा यसरी सबैलाई राखेर, सरी लेफ्ट साइडमा सबैलाई राख्ने, राइट साइडमा के बनाइदिने रे 0 बनाएर लेख्ने। माइनस जुन एक्स वाला जुन भेरिएबल छ फर्स्टमा लेख्ने, वाई वाला भेरिएबल सेकेन्डमा लेख्ने, अनि जुन you जुन अब्जेक्टिभ फङ्सन जुन you हो त्यसलाई चाहिँ के गर्ने भनौँ न थर्डमा लेख्ने, is equal to 0 लेख्ने। अब चाहिँ ध्यान देऊ फेरि अगेन, अब हेर्ने यो एक्स प्लस जुन 3y plus are लेखाएको छ त हामीसँग दुईटा सेलेक्ट भेरिएबल छ, त्यसलाई यस्तो लेख्ने नि एक्स प्लस why जस्ताको त्यस्तै इन्टु are 0 into S, र यो 0 इन्टु you पनि लेख्ने, किनभने यु पनि अब्जेक्टिभ फङ्सनको तिमीले यसरी लेख्ने हो। यो चाहिँ अब्जेक्टिभ फङ्सनको यसरी यो यहाँसम्म यो है, यो 0 इन्टु you किन, ठिक छ। त्यसपछि तिमीले यहाँ एक्स प्लस यो चाहिँ एक्स प्लस 3y र यो एस सेकेन्ड मतलब के अरे भेरिएबल स्ल्याक भेरिएबल भएको हुनाले आर को प्लेसमा 0 इन्टु are लेख्ने, एस को प्लेसमा तिमीले 1 इन्टु यहाँ 1 इन्टु तिमीले एस पनि लेख्न सक्छौ है। यहाँलाई यहाँ चाहिँ भनौँ न आर छ भने यहाँ 1 इन्टु are लेख्न सक्छौ। पछि गएर हामी यसको कोफिसियन्टको कुरा गर्छौँ। यहाँ 1 इन्टु के गर्ने, यहाँ एस गर्ने, अनि 0 इन्टु you objective functional लेख्ने is equal to 24। र यो हेर्ने एक्सको कोफिसियन्ट यहाँ पनि हेर्ने, यसको पनि एक्स कोफिसियन्ट -25 छ, यहाँ वाइको कोफिसियन्ट कति छ अरे -45 छ, र आरको कोफिसियन्ट यहाँ कति छ 0 छ। र यसरी चाहिँ तिमीले चाहिँ के गर्ने युको प्लेस यहाँ यु जस्ताको त्यस्तै राख्ने, अरू यो चाहिँ युको प्लेसमा हामी 1 इन्टु you बुझ्ने, र बाँकी दुईटा सिलेक्ट भेरिएबल भनेको माथि तिमी के गर्ने यसलाई 0 into R plus 0 into S। यसलाई क्लियरली बुझ है। पहिला जुन क्वेसन थियो एकचोटि मैले फेरि यसलाई चाहिँ तिमीहरूलाई क्लियर गरेँ। पहिला क्वेसनलाई जुन क्वेसन छ है, जुन हामीसँग क्वेसन छ त्यो क्वेसनलाई पहिला चाहिँ तिमी के बुझ्ने, जस्तो कि त्यसमा त के हुन्छ, यसमा चाहिँ तिमीलाई एउटा चाहिँ यो अब्जेक्टिभ फङ्सन भयो, अब्जेक्टिभ फङ्सन मैले बताइहालेँ तिमीलाई चाहिँ सबैलाई के गर्नु छ लेफ्ट साइडमा लेख्नु छ र एक्स र वाइ भेरिएबललाई सुरुमा लेख्नु छ अनि is equal to 0 गरिदिनु छ। अनि फर्स्ट इक्वेसनलाई के गर्नु छ अरे सेलेक्ट भेरिएबल एस लेख्नु छ, यो एस त्यही भएर सरी are लेख्नु छ, are select variable त्यहाँ आर भइहाल्यो। त्यसपछि सेकेन्डलाई के गर्नु एस गर्नु छ, यही नै गर्नु छ। यो त तिमीलाई मैले अघि भनेको यो सबैलाई चाहिँ राखेर राइट साइडमा के गर्ने 0 गरिदिनु छ। अब चाहिँ के ध्यान दिने कि फर्स्ट सेलेक्ट भेरिएबल हाम्रो चाहिँ के हो, फर्स्ट इक्वेसनमा आर हो, सेकेन्ड इक्वेसनमा एस हो र अब्जेक्टिभ फङ्सनमा के हो रे यु हो। त तिमीलाई जहिले पनि ध्यान दिने एक्स प्लस यो जुन छ नि एक्स प्लस हेलो भन त आलोक।
सर यसमा एन्सर कुन हो?
के रे?
यसमा एन्सर कुन हो सर?
एन्सर अहिले कहाँ आउँछ यार, एन्सर त अहिले धेरै टाइम लाग्छ, अहिले त भर्खर त्यो सेलेक्ट भेरिएबल लेख्ने, अहिले त एन्सर त अहिले एन्सरै लेख्नु छैन, अहिले त धेरै अहिले प्रोसेस अहिले त फर्स्टै स्टेप हो, तिमीलाई टाइम लाग्छ नि अहिले। यो त अहिले सिलेक्ट भेरिएबल हामी लेख्दाखेरि यो फर्मेटमा लेख्छौँ। अब यसपछि म यहाँसम्म क्लियर छ, बुझेका छौँ? ल अब त्यसपछि चाहिँ हामीहरू के गर्छौँ भने यसपछि हामी टेबल बनाउँछौँ, यसलाई इनिसियल टेबलु भन्छ, सुरुको टेबल है। सुरुको टेबलमा चाहिँ कसैले जस्तै बेसिक भेरिएबल हामीले के भनेको थियौँ भने जुन बेसिक हाम्रो भेरिएबल are र एस हो, त्यो यसरी लेख्ने। त्यसपछि एक्स, वाई अनि आर, एस, you यसरी लेख्न मिल्छ। यसमा चाहिँ तिमीले यो आर र एस जुन भेरिएबल छ हामीलाई यो आर र एस भेरिएबललाई अनि हेर्ने, जसरी अब यसलाई लेख्ने कसरी, तिमीहरूलाई त क्लियर हुने। यसमा हेर्ने, अब यो पहिलो इक्वेसन जुन चाहिँ यहाँदेखि लिएर यसमा ध्यान दिने। यहाँ मैले अहिले सर्कल गरेँ। अब यो एक्सको कोफिसियन्ट कति हो? 1 हो भने यहाँ यो 1 लेखियो। मैले यहाँ सर्कल गर्दैछु, ध्यान दिँदै जाने। त्यसपछि वाइको कोफिसियन्ट कति हो? 3, यहाँ 3 लेखियो है। म योभन्दा बरु चाहिँ हाइलाइट गर्छु र हेर्ने, यहाँ ए 3 वाई, वाई कोफिसियन्ट 3 छ त यहाँ 3 लेखियो। त्यसै गरी are coefficient हेर, 1 छ, 1 लेखियो। एसको कोफिसियन्ट हेर, अनि 0 छ, 0 लेखियो। त्यसपछि युको कोफिसियन्ट कति छ अरे? 0, 0 लेखियो। त्यसपछि यो 21 छ भने यहाँ 21 लेखिदिने। ल, त्यसपछि इक्वेसन अब चाहिँ टूमा जुन त्यो बेसिक भेरिएबल यसको लागि हुनेछ त्यो, त्यसमा चाहिँ इक्वेसन टूमा चाहिँ हाम्रो के थियो? टू एक्सको भेरिएबल कति थियो अरे? 2 छ। यहाँ मैले दुइटैमा यो हाइलाइट गर्दैछु र तिमीहरूलाई देखाइरहेको छु यहाँ। त्यसपछि यहाँ 3 वाई छ र यो वाइको भेरिएबल, सरी, वाइको कोफिसियन्ट कति छ अरे? 3 छ, यहाँ 3 लेख। त्यसै गरी आरको कोफिसियन्ट 0 यसरी लेख्दै जाऊ। यसको 1, त्यसपछि युको 0 होइन, अनि यो 24 लेख। त्यसपछि आउँछ पालो अब्जेक्टिभ फङ्सनको। अब्जेक्टिभ फङ्सन पनि त्यस्तै, एक्सको कोफिसियन्ट -25, वाइको कोफिसियन्ट -45, एसको कोफिसियन्ट, सरी, आरको कोफिसियन्ट 0, एसको कोफिसियन्ट 0 र you coefficient कति लेख्ने? 1 भने थाहै छ। अनि त्यसपछि यहाँ राइट साइडमा कति लेख्ने रे? 0 लेखिदिने। यति काम गरिसकेपछि तिमीले अलरेडी चाहिँ थ्योरीमा पढेका छौ। के थ्योरीमा पढेका छौ कि जहिले पनि हामी यति गरिसकेपछि नि तिमीले यो चाहिँ के गर्ने, यसको लास्ट रोमा योले ध्यान दिने है। थ्योरीले त्यो थ्योरी तिमीले कतिको ध्यान दिएको दिएन। तिमी योलाई हामी चाहिँ बटन रो भन्छौँ, लास्ट रो भन या यसलाई लास्ट रो भन। लास्ट रोमा सबभन्दा मतलब भनौँ न ग्रेटेस्ट नेगेटिभ, मतलब भनौँ न सबभन्दा लिस्टै भनौँ, सबभन्दा स्मलेस्ट यसमा कुन छ त? यो -45 छ। हेर्ने है, यो सबभन्दा स्मलेस्ट कुन छ अरे? -45 छ नि यो। हेर्ने, यो -45 सबभन्दा स्मलेस्ट छ कि छैन? हो त यो -45 जब सबभन्दा स्मलेस्ट हो भने यही नै हाम्रो चाहिँ के भयो भने पिभोट, के अरे, पिभोट चाहिँ हामीलाई चाहिँ के भयो भने यसलाई चाहिँ हामी कोलम भन्छौँ। यो पिभोट हाम्रो चाहिँ के भयो? यो कोलम भइहाल्यो। यो यसलाई चाहिँ हामी यसरी भनौँ न, यो चाहिँ हामीलाई पिभोट कोलम भयो। यो पिभोट कोलम भयो। यसलाई छुट्याउने लास्ट रोमा देख्ने सबभन्दा स्मल कुन छ? सबभन्दा स्मलेस्ट -45 हो। त्यसैले यसलाई हामी के भन्छौँ? पिभोट कोलम भन्छौँ। कसैले केही यदि क्वेसन छ भने राइज your hand, अनि त्यसपछि म बुझेन भने भन्ने है। यसलाई हामी के भन्छौँ? पिभोट कोलम भन्छौँ। अनि त्यसपछि तिमीले चाहिँ के गर्ने यसको आलोक?
सर, जुन भ्यालु राख्नुभयो एक्स को, वाई को, आर को, एस को, सर, यो कसरी राख्नुभयो, कहाँ कहाँबाट, त्यही बुझेन सर।
के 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 के?
सर, जुन भ्यालु राख्नुभयो नि एक्स को, वाई को, आर को, एस को।
ए, यो भ्यालु तिमी बुझेन होइन? जस्तो फर्स्ट इक्वेसनमा हेर त, यहाँ x plus 3 y plus r into 0 यो सब लेखेको छ नि। यो त मैले अघि बताएको थिएँ कसरी भएको थियो। यो सबको कोफिसियन्ट, एक्सको कोफिसियन्ट हेर त 1 छ नि। एक्स छ भने 1 लेखिदिने, why coefficient 3 छ भने 3 लेख्ने, अनि यो are coefficient 1 छ भने 1 लेख्ने, एस कोफिसियन्ट 0, you coefficient 0, अनि यो 21 जस्ताको त्यस्तै। त्यसरी इक्वेसन 1 2 को पनि यसरी लेख्ने यो सेकेन्ड लाइन। र थर्ड लाइन भनेको अब्जेक्टिभ फङ्सनको यहाँ -25 हेर, अनि यो why coefficient -45, त्यसपछि आरको कोफिसियन्ट 0, एस कोफिसियन्ट 0, युको कोफिसियन्ट 1, राइट साइडमा 0 लेख्ने। क्लियर भयो?
ए सर, बुझेँ सर।
अनि त्यसपछि यसको लास्ट रोमा कसले एकजना अर्को पनि हात उठाइरहेको थियो है, यस सुधा। ल सुधा, एकछिन है। ल सुधा, भन त।
नमस्ते सर।
नमस्कार नमस्कार, भन।
सर, यो लास्ट रोमा सेमै भ्यालु आयो भने?
मतलब
यस सेम भ्यालु त अब आउन गाह्रो हुन्छ। जसरी तिमीले भन्न खोजेको -45 र अर्को पनि माइनसै 45 आयो भने होइन?
यस सर।
त्यस्तोमा चाहिँ तिमी त्यस्तो त अब भइहाल्यो, त्यस्तोमा चाहिँ सेम भ्यालु आउन त त्यस्तो आउँदैन होला।
सर, एउटा क्वेसन छ आई नम्बरमा त्यस्तै।
कति नम्बरमा?
आई नम्बरमा।
यसैको आई नम्बरमा छ त्यस्तो?
यस सर।
ल ठिक छ, त्यो चाहिँ हामी हेरौँला। अब सेम आयो भने त्यसको पनि विकल्प छ होला, हामी हेरौँला। किनभने यसको चाहिँ मेन चाहिँ के हो भने नि, यसको हामीले थ्योरीमा पढेको लास्ट रोमा सबभन्दा स्मलेस्ट हुन्छ। स्मलेस्ट, यसमा सबभन्दा स्मलेस्ट कुन छ त्यो चाहिँ हामीले यहाँ -45 छ। अनि त्यही भएर यसलाई चाहिँ हामी पिभोट रो सरी कोलम भन्छ। अनि त्यसपछि चाहिँ के हुन्छ भने नि, यसको चाहिँ हामीले अनि त्यसपछि यो थ्रीले के गर्ने भने यसलाई 24लाई चाहिँ के गर्ने, डिभाइड गर्ने है। अब यो थ्रीले पनि के गर्ने, यो 21लाई के गर्ने रे, डिभाइड गर्ने। त अब डिभाइड गरेर त 21लाई थ्रीले डिभाइड गर्यो भने कति हुन्छ, 7 हुन्छ र यो कति हुन्छ, 8 हुन्छ हैन। अब यति भइसकेपछि तिमीहरूले यसरी डिभाइड गर्ने, अनि डिभाइड गरिसकेपछि सबभन्दा चाहिँ के गर्ने भने यसमा स्मलेस्ट, अब 7 र 8मा स्मलेस्ट कुन छ त के भयो, तिमी भन्छौ कि सर 7 छ। त 7 हुने बित्तिकै नि तिमीलाई चाहिँ के भयो भने यसलाई हामी चाहिँ के भन्छौँ भने होइन, मैले यसरी यो अहिले जुन सर्कल गरेँ अर्थात् यो तिमीलाई चाहिँ के भन्छ यसलाई नि, यसलाई चाहिँ पिभोट चाहिँ रो भन्छ। यो चाहिँ पिभोट रो हो, यो बुझ्ने हो के यो पिभोट रो। त हेर्ने यो चाहिँ तिमीलाई कोलम भयो, यानि यो रो हो भने जुन यो 3 जुन भयो नि, यो 3 है, जुन यो 3 भयो त्यो 3लाई हामी चाहिँ के भन्छौँ, यो एकछिन है मैले यो 3लाई चाहिँ हाइलाइट गरिदिएँ। यो 3 जुन देखिरहेका छौँ स्क्वायरको फर्ममा छ, यो नै हो के त पिभोट एलिमेन्ट। अब यो पिभोट जब एलिमेन्ट थाहा भइसकेपछि त्यसलाई चाहिँ के गर्ने भने कि यो 3 जुन छ नि, 3लाई हामीले चाहिँ अब के गर्नु पर्यो भने नि 1 बनाउनु पर्यो यो 3लाई। अनि यो 3 1 बनाएर अनि बाँकी एलिमेन्टहरूलाई के गर्नु पर्यो भने 0 बनाउने हो। यही प्रोसेस हामी जारी गर्छौँ। अब जसरी यो 3लाई अब 1 बनाउनलाई हामी के गर्नु पर्यो, सबैलाई के गर्नु पर्यो, फर्स्ट रोलाई चाहिँ हामी के गर्नु पर्यो, फर्स्ट रोलाई चाहिँ के गर्नु पर्यो, 1/3 ले के गर्नु पर्यो अरे मल्टिप्लाई गरिदिनु पर्यो फर्स्ट रोलाई सबैलाई। अब त्यही काम हामी यहाँ चाहिँ गरिरहेछौँ। ल हेर अर्कोमा फर्स्ट रोलाई के गर्यो त 3ले डिभाइड गरिदिनु। फर्स्ट रोलाई कतिले रे 3ले यहाँ चाहिँ डिभाइड गरिदिनु है। अब त्यसपछि त्यति भइसकेपछि यो चाहिँ हामीले फर्स्ट रोलाई चाहिँ 3ले डिभाइड गरिसकेपछि अब चाहिँ हेर्ने, अब यो त 1 बनिहाल्यो, यो 1 बाहेक पछि नि अब यसलाई चाहिँ यो 3लाई र यसलाई हामी चाहिँ के गर्नु छ, 0 बनाउनु छ। त तिमी चाहिँ के गर्छौ भने यहाँ R2 मा ध्यान दिने, R2 is equal to गर्नको लागि, यसको मतलब हामीले R1 मा 3ले मल्टिप्लाई गरेर र R2 मा के गर्नु पर्यो, माइनस गर्नु पर्यो यसरी है। हामी चाहिँ अब हेर्ने यो सबमा 3ले अब के गर्ने, मल्टिप्लाई गरेर यसलाई चाहिँ के गरिदिनु पर्यो, माइनस गरिदिनु पर्यो। अब अर्को तिमी चाहिँ अब यो 45लाई पनि 0 बनाउनु छ, त 45लाई 0 बनाउनु छ भने अर्थात् R3 बुझ। R3 गर्नको लागि त्यसको मतलब हामीले चाहिँ R45 R1 मा चाहिँ 45ले मल्टिप्लाई गरिदिने अनि प्लस के गर्ने रे R3 मा गरिदिने, अनि ठ्याक्कै यो के हुन्छ भने 0 हुन्छ, किनभने यसमा 1ले 45 1लाई 45ले मल्टिप्लाई गर्यो भने प्लस 45 हुन्छ र यो माइनस 45 के हुन्छ त 0 भइहाल्छ। अब त्यो 0 बनाउने कामतिर हामी जान्छौँ है। त्यसैले यहाँ -45 is the most negative value अनि second column is the pivot column. त यसरी चाहिँ यो भन्नु त्यो अघि कि हामीले योभन्दा पहिला लेखेको यो भयो त्यो रिजन अनुसार यो अघि हामीले सम्झाएको थियो नि त, 7ले 8 भएको थियो, 7 is less than 8 अनि 3 is the pivot element, त्यो योभन्दा पहिलाको। अब चाहिँ त्यसपछि हेर्ने है, यसपछिको स्टेपमा R1 is equal to 1/3 R1 गरिदिने, यो गरेको छ, त्यो योभन्दा पहिला मैले क्लियर गरिसकेको छु। अब हेर्ने त्यसपछि R2 मा R2 minus, यो पनि तिमीले गर्न सक्छौ, R2 लाई R2 minus 3 R1 अनि R3 is equal to 3R plus 45 R1 यो चाहिँ। अनि त्यसपछि तिमीलाई चाहिँ के हुन्छ भने यसमा चाहिँ यो त्यसपछि चाहिँ के हुन्छ भने यो एलिमेन्टहरू के हुन्छ भने 0 भइहाल्छ, यो 3 को र यो एलिमेन्ट। यसपछिको स्टेप हेर्ने, यो यहाँ हेर्ने, अब यो जिरो भइहाल्यो। त्यो सल्युसन गरेर तिमीले चाहिँ यो गर्नुपर्छ। जसरी यसलाई चाहिँ गरेर देखायो भने म तिमीहरूलाई यहाँ चाहिँ जसरी एक है जसरी म तिमीहरूलाई यहाँ गरेर देखायो भने यसलाई चाहिँ म यहाँ लेख्दैछु, तिमीहरू अलिकति ध्यान दिएर बुझ्न कोसिस गर्ने। यो अलिकति लामो छ कि यो त्यत्तिकै सर्टकट र फास्ट हुनेवाला छैन। जसरी तिमीले फर्स्ट रोमा हामीले चाहिँ के गर्नु छ, थ्रीले मल्टिप्लाई गर। जब तिमी यसलाई थ्रीले मल्टिप्लाई गरेर है अनि यसमा माइनस गर्नु छ है, त्यहाँ देख न R2 भनेको छ। R2 भनेको टू माइनस, जब यो थ्री थ्री क्यान्सल हुन्छ त टू माइनस वान गऱ्यो भने कति हुन्छ यहाँ, यसको लागि वान हुन्छ। फेरि थ्रीले यहाँ मल्टिप्लाई गऱ्यो भने यो कति हुन्छ भने जिरो हुन्छ। त थ्री इन्टु थ्री गऱ्यो अनि यहाँ जिरो माइनस वान गऱ्यो भने यहाँ कति हुन्छ, माइनस वान हुन्छ। फेरि जिरो इन्टु थ्री यहाँ हेर न R2 minus अनि त्यसपछि माइनस गरेर यसरी सल्युसन गऱ्यो भने तिमीलाई चाहिँ के हुन्छ भने यस्तो स्टेप आइहाल्छ। अब यति गरिसकेपछि फेरि चाहिँ के गर्ने भने फेरि लास्ट रोमा हेर्ने, यो लास्ट रोमा है, लास्ट रोमा यहाँ ल्याएर फेरि लास्ट रोमा हेर्ने, यहाँ लास्ट रोमा हेर्ने। लास्ट रोमा तिमी के देखिरहेको छौ भने सबभन्दा स्मलेस्ट यो चाहिँ 10 हो। र यो अब चाहिँ के गर्ने, यो वानले ल्याएर यो थ्रीलाई डिभाइड गर्ने, थ्री बाई वान, र यो वान बाई थ्रीले कसलाई डिभाइड गर्ने, सेभेनले, 7 is divided by 1 by 3। र यो चाहिँ कति हुन्छ त सेभेन इन्टु कति हुन्छ थ्री, अर्थात् 21 भइहाल्यो। यो चाहिँ कति हुन्छ थ्री हुन्छ, त्यसमा स्मलेस्ट कति हो थ्री हो। र त्यसैले यो चाहिँ के हुन्छ भने यो वान जुन तिमीलाई के हुन्छ भने पिभोट एलिमेन्ट हुन्छ यसरी। अनि first column is the pivot column and 1 is the pivot element. यो वान चाहिँ तिमीलाई चाहिँ के हुन्छ भने पिभोट एलिमेन्ट भइहाल्छ यो वान। अनि त्यसपछि यो वान हुने बित्तिकै नि है, अनि तिमीलाई चाहिँ के हुन्छ भने अब यो वान छोडेर बाँकी सबलाई के गर्नु पर्यो, जिरो बनाउनु पर्यो है। अब यो वान त अलरेडी छँदैछ, तिमीलाई वान बनाउनु परेन। अब यो वान छोडेर यसलाई जिरो बनाउने र यो जिरो बनाउने, यो जिरो हुन्छ कसरी? यो सेकेन्ड रोमा तिमीले वान बाई थ्रीले मल्टिप्लाई गरेर यसलाई माइनस गर्ने, अनि यही काम यहाँ हेर्ने, यहाँ चाहिँ यहाँ पुरा लेखेको छ हेर्नु यो, र बुझिरहेछौ यसरी चाहिँ यही काम। अनि त्यसपछिको स्टेप चाहिँ के हुन्छ भने तिमीलाई यो स्टेप हुन्छ। अब त्यसपछि तिमीलाई हेर लास्ट रोमा त्यसमा कुनै पनि हामीले जबसम्म यो आन्सर इन्ड कसरी हुन्छ भनेर थाहा हुने कि यसका लास्ट रोमा तिमी देख्ने कि जहिले पनि greater than or equal to zero हुनु पर्यो, जिरो भन्दा ग्रेटर हुनु पर्यो या जिरो हुनु पर्यो। त यहाँ त हेर त नेगेटिभ भ्यालु छ त छैन नि, त हाम्रो एन्सर भइहाल्यो। यहाँ एक्सको एन्सर के हुन्छ भने यहाँ वान हेर्ने, त्यहाँ थ्री भयो भने एक्स इक्वल्स टु थ्री, वाइको हेर्ने यहाँ वान छ भने यहाँ हेर्ने यो सिक्स भइहाल्यो, why is equal to कति भयो अरे सिक्स भइहाल्यो। अनि जब अरूको चाहिँ वान बाहेक अन्य एलिमेन्ट जिरो छैन भने अरूको बाँकीको सब are equals to कति भयो जिरो, एस इक्वल्स टु जिरो र you equals to हेर्ने, यो युको यहाँ वान हेर्ने त कति भयो you equals to 345 answer भयो। यही हाम्रो चाहिँ के हो त म्याक्सिमाइजेसन के हो त एन्सर हो यही। यसलाई जेड is equal to कति छ टु एक्स प्लस कति हो वाइ भन्ने यो भयो। अनि त्यसपछि the given contents are यो चाहिँ हामीले यसलाई चाहिँ अहिले भनौँ न यो अहिले इक्वालिटीको फर्ममा छ भने त तिमी चाहिँ यो गिभेन भने त्यो हुन त सेम हामीले लेख्नु आवश्यक छैन, डाइरेक्टली त्यो हामीले चाहिँ यसलाई सल्युसन गरेर एकैचोटि हामी लेख्न सक्छौँ। यसको यो फर्मेट हामीले एकैचोटि यसलाई चाहिँ अझ यसलाई घटाइदिउँ, धेरै लामो नगरौँ। यसलाई चाहिँ मैले के गरेँ भने कम गरिदिएँ, किन बेकारमा। अब त्यसपछि यसलाई चाहिँ के गर्ने भने नि अब यसलाई चाहिँ हामी स्ट्यान्डर्ड फर्ममा लेखौँ यो सबलाई है। त्यो स्ट्यान्डर्ड फर्ममा लेख्दाखेरि त्यही माथि हामी चाहिँ लेखौँ के भने यसको चाहिँ the given LP problem in its standard form, standard form is, standard form भनेको त्यो स्ल्याक भेरिएबललाई युज गरेर हामी लेख्ने हो है। अब हेर यो जेड इक्वल्स टु छ भने सुरुमा हाम्रो जुन यो भयो त तिमी यसलाई चाहिँ के गर्ने भने जेडलाई जहिले पनि यसलाई चाहिँ अर गरेर यसलाई यो 2x छ भने नि यसलाई अगाडि लेख्ने। हुन त अहिले चाहिँ यसलाई नलेखेर यसलाई लास्टमा लेख पनि हुन्छ एकैछिन है। यसलाई चाहिँ के गर्ने भने अहिले एकैछिन यसलाई पछि हामी त्यसलाई सल्युसन गर्न हामीलाई चाहिँ इजी हुन्छ। र सबभन्दा पहिला चाहिँ के गर्ने भने यो सल्युसन लेखेर the given LP problem in its standard form। अब स्ट्यान्डर्ड is standard, अब यसको चाहिँ एक्स प्लस वाइलाई चाहिँ के गर्ने भने एक्स प्लस अनि 2y। अब चाहिँ यसमा स्ल्याक भेरिएबल चाहिँ राखिदिने है। स्ल्याक भेरिएबल राख्दाखेरि तिमी चाहिँ लेट गरे पनि हुन्छ, let R and S be the slack variable, यसको चाहिँ लेख्न सक्छौँ हामी चाहिँ। यहाँ स्ल्याक भेरिएबल चाहिँ हामी लेख्न सक्छौँ। त्यो त्यसैले चाहिँ यहाँ लेखे पनि हुन्छ। त्यसैले मैले यहाँ चाहिँ के गरेँ, अहिले डाइरेक्ट गरिरहेको छु भने आर त यो चाहिँ यसको लागि एस गरेँ अनि is equal to के गरेँ भने is equal to 10 गरेँ। अब हेर्ने, त्यसपछि अर्को छ x plus y is equal to कति छ अरे? 6 हो, होइन? त यसलाई चाहिँ 6 छ भने त्यसमा चाहिँ त्यसलाई are let गर्यो भने स्ल्याक भेरिएबल, त यसमा चाहिँ के गर्ने भने एस, यसमा चाहिँ एस भनिदिने। अब यहाँ आर भयो भने यहाँ के गरिदिने रे? एस। दुईटा स्ल्याक भेरिएबल लेट गर्ने कुनै जरुरी छैन आरएस मान लेटै गर्नुलाई, तिमी x1 र x2 गरे पनि हुन्छ। अनि यो is equal to कति छ? 6 भइहाल्यो है। अर्थात् हामीले यहाँ चाहिँ अब यसै कुरालाई, यो कुरालाई तिमीले चाहिँ लेख्दाखेरि अब कसरी लेख्ने भन्दाखेरि यो आर र एस यहाँ भयो भने यसलाई चाहिँ के लेख्ने भने एक्स प्लस 2y। अब ध्यान दिने है, यो आरलाई चाहिँ के गरिदिने भने अब जसरी जेडकोलाई जेड इक्वल्स टु जुन छ नि, हामी जेड इक्वल्स टु अहिले लेखेका थियौँ, त्यो जेडलाई हामी चाहिँ यहाँ जेड is equal to कति छ? 2x plus y छ है। त्यसलाई यो 2x plus y छ भने यसलाई अगाडि लेख्नु पर्यो भनेको त, अनि माइनस 2x plus y लेख्ने होइन। अब प्लस कति लेख्ने रे? जेड लेख्ने, is equal to कति गरिदिने? 0। यो फर्म भयो। अब यिनीहरूलाई सबै फेरि एकचोटि लेख्दैछु। यो x plus y plus R छ भने त्यहाँ आर लेख्ने अनि प्लस हेर्ने, तिमीलाई तिनवटा कुराहरू तिमीसँग छ। एउटा चाहिँ स्ल्याक भेरिएबलमा तिमीसँग के के छ? आर र एस भइहाल्यो, मतलब 1 इन्टु are भयो, अनि एसको छ भने त्यसलाई 0 इन्टु के गर्ने? एस गर्ने। र तिमीसँग जुन अब्जेक्टिभ फङ्सन जेड हो त त्यो के गर्ने? यहाँ पनि जेड यहाँ के छ त? यहाँ 0 छ, अनि is equal to 0 into कति गर्ने? 0 इन्टु जेड गरिदिने, is equal to कति भयो त? 10। यो हेर्ने। अनि त्यसपछि अर्को फेरि सेकेन्ड इक्वेसन जुन छ त त्यसलाई लेख्ने एक्स प्लस why, अनि आरको आरमा कति लेख्ने? 0 इन्टु कति लेख्ने? आर लेख्ने, प्लस यसमा कति लेख्ने रे? 1 इन्टु एस लेखे पनि हुन्छ, अनि यहाँ लेख्ने 0 into Z is equal to कति भयो त? 6 भयो। त्यस्तै गरी अब अब्जेक्टिभ फङ्सनमा आउने, अब्जेक्टिभ फङ्सनमा हाम्रो कति छ त? माइनस 2x हो, अनि त्यसपछि प्लस why हो, अनि त्यसपछि कति हो रे? अब आरकोमा हेर्ने 0 इन्टु कति गर्ने? आर गर्ने, यसमा नि 0 इन्टु के गर्ने रे? एस गर्ने, अनि जेडमा आएर तिमीलाई चाहिँ के हुन्छ भने सिधै जेड हुन्छ, अनि is equal to कति लेख्ने? 0 लेख्ने। ठिक छ। अब यति लेखिसकेपछि यति हाम्रो स्ट्यान्डर्ड फर्ममा गइहाल्यो। हुन त हामीले त्यहाँ लेट सिलेक्ट भेरिएबल लेख्ने स्ट्यान्डर्ड फर्ममा लेखिहाल्यो भने अब चाहिँ के गर्ने भने यसको इनिसियल जुन सिम्प्लेक्स टेबल छ त्यो चाहिँ के गर्ने, त्यसमा हामी राख्नेछौँ। अब हेर्ने त्यसको लागि त्यसमा चाहिँ हामी इनिसियल सिम्प्लेक्स tableau as follows। अब तिमीले चाह्यो भने यहाँ सबै ल्याङ्ग्वेजहरू लेख्न सक्छौ यताउता, डाइरेक्टली तिमी जस्तो यसमा मेन चाहिँ कुरा लेख्नु के छ भने नि, अब म अहिले चाहिँ पुरा ल्याङ्ग्वेजै लेखेर लेखिरहेको छु, तर धेरै कुरा ल्याङ्ग्वेज लेख्दा बच्चाहरूलाई स्टुडेन्टहरूलाई अप्ठ्यारो हुन्छ। एक्स why अनि त्यसपछि के थियो हामीलाई आर एस, अनि त्यसपछि के हाम्रो जेड हो, यति थियो। अनि त्यसपछि तिमी यसलाई चाहिँ यसरी लाइन तान्न सक्छौ है, यो लाइन तानिदिने।
अनि यो यसलाई पनि यस्तो लाइन है। अनि जेड भइसकेपछि यतातिर हामीलाई आरएचएस, यो आरएचएस हो। अब हेर्ने, त्यसपछि हाम्रो पहिला चाहिँ हामीलाई एक्सको यहाँ चाहिँ यसमा एक्स फर्स्ट इक्वेसनमा हेर्ने है, फर्स्ट इक्वेसनमा एक्स प्लस टू है त एक्सको कोफिसियन्ट कति छ? 1 छ। त कोफिसियन्ट डाइरेक्ट लेखिरहेको छ, ध्यान है। एक्स कोफिसियन्ट 1 हो, why coefficient 2 हो, are coefficient 1 छ, अर्थात् 1 2 1 छ है। 1 2, are coefficient 1 छ त 1 2 1 अनि अल are 0 first Roma है। 1 अनि त्यसपछि 2, त्यसपछि 1, त्यसपछि कति रे? 0 अनि 0 अनि त्यसपछि कति थियो त? 10 थियो। अनि यहाँ लेख्यो this is the आरएचएसमा 10 है। यति गरिसकेपछि हामीलाई चाहिँ अर्को के चाहिन्छ? सेकेन्ड इक्वेसन। सेकेन्ड इक्वेसनमा हामीले चाहिँ के छ भने यहाँ हेर्नु त, एक्स कोफिसियन्ट 1 छ, why coefficient 1 छ, त 1 1 0 1 0 6 1 1 है। मतलब यहाँ चाहिँ 1 अनि त्यसपछि 1, यो आर 0 भइहाल्यो, एस चाहिँ 1 हुन्छ, जेड 0 हुन्छ र यहाँ कति हुन्छ अरे? 6 हुन्छ। अनि त्यसपछि तिमी चाहिँ के गर्यो भने यहाँ धर्का तानिदेऊ है। अनि धर्का तानिसकेपछि फेरि अब लास्ट रोमा लेख्नको लागि फेरि चाहिँ तिमी के गर्ने भने यसको अब्जेक्टिभ फङ्सनको हेर्ने, एक्सको कोफिसियन्ट जति कति छ। यहाँ चाहिँ हामीले एउटा मिस्टेक गरिरहेको छौँ है, किनभने z equals to 2x plus y छ भने वाइ तिमीलाई लेफ्ट साइडमा गयो भने यो कति हुन्छ? यो माइनस हुन्छ है। यो त यहाँ कति हुन्छ अरे? यो माइनस हुन्छ। यहाँ मिस्टेक गरेको थियौँ। यहाँनिर पनि कति हुन्छ? यो माइनस हुन्छ। अर्थात् -2, यहाँ कोफिसियन्ट एक्स कोफिसियन्ट -2, y coefficient -1 अनि यहाँ जेड कोफिसियन्ट 1, कति भयो? -2 -1 -2 -1 R 0 S 0 Z चाहिँ 1, त्यसपछि यसको यहाँ 0 लेख्नु ल। अनि यति भइसकेपछि हामीसँग दुईटा सिलेक्ट भेरिएबल हामीले चाहिँ मानेको थियौँ, आर र एस। यहाँ चाहिँ आर र एस सिलेक्ट भेरिएबल चाहिँ हामी यहाँ लेख्न अहिले फर्स्ट चाहिँ हामी मजाले यहाँ चाहिँ लेख्न सक्छौँ अहिले आर र यहाँ एस, आर र एस सिलेक्ट भेरिएबल लेट गरेको हुनाले यहाँ चाहिँ हामी लेख्न सक्छौँ। तर यसमा चाहिँ कुनै मानौ यसरी एकदम यत्तिकै भनौँ न लामो बनाउनु आवश्यक छैन। तिमीलाई यस्तो ल्याङ्ग्वेज लेखेर सिम्पल फर्ममा पनि लेख्न सक्छौँ, त्यसमा कुनै उ छैन। ल, अब यसको सल्युसनको लागि सबभन्दा पहिला नम्बर वानमा चाहिँ के गर्ने भने कि लास्ट रोमा नेगेटिभ इन्ट्रिज को छ, लास्ट रोमा नेगेटिभ हेर्ने, नेगेटिभ त्यसमा पनि के अरे मोस्ट नेगेटिभ भन्छ, सबभन्दा चाहिँ भनौँ न स्मलेस्ट नेगेटिभ अहिले त -2 छ, -2 छ नि त सबभन्दा नेगेटिभ। यहाँ हेर त -2 छ नेगेटिभ। त यसको मतलब यो जुन छ नि तिमीलाई यो जुन देखिरहेको छौ यो चाहिँ तिमीलाई के भयो भने यो लाइन जुन भयो यसलाई हामी चाहिँ के भन्छौँ? पिभोट कोलम भइहाल्यो। के भएर यो चाहिँ पिभोट कोलम भइहाल्यो हैन। त यहाँ चाहिँ ल्याङ्ग्वेज लेख्न चाह्यो भने ल्याङ्ग्वेज पनि लेख्न सक्छौँ। कि ल्याङ्ग्वेज लेख्ने हो भने कि the most, तर यो चाहिँ धेरै सबै कुरा यहाँ लेख्न जरुरी छैन। Most negative entry is -2, so x column, यो x column हो, त्यसले हामी यसलाई x column भनौँ। X column is pivot column. यो चाहिँ के भयो अरे? पिभोट कोलम भइहाल्यो। यति लेख है, यो एमएन हो है, एन एन हो। अब यो त हामी पिभोट चाहिँ के भयो कोलम फाइन्ड आउट गर्यौँ। अब सवाल रह्यो पिभोट रो पत्ता लगाउनको लागि। अब चाहिँ पिभोट रो कसरी पत्ता लगाउने त? पिभोट रो पत्ता लगाउनको लागि तिमी चाहिँ के गर्ने भने नि यसलाई डिभाइड गर्ने। कसले कसलाई त यहाँ ध्यान दिने, यो वानले है, यो वानले कसलाई डिभाइड गर्ने, यो चाहिँ 10लाई डिभाइड गर्ने। अनि यसलाई चाहिँ अलिक राम्रोसँग बुझ्ने, यो वानले यो 10लाई अनि यो वानले यो 6लाई है। त्यसलाई चाहिँ यसरी बुझ्ने, 10 is divided by कति रे 1 is equal to कति हुन्छ त? 10 हुन्छ हैन।
त्यही भएर चाहिँ यहाँ चाहिँ के गरिन्छ भने नि, यसलाई चाहिँ तिमीलाई यहाँ चाहिँ रेसियो पनि लेखिदियो भने यहाँ चाहिँ फर्स्टमै यहाँ चाहिँ के अरे यस त्यही भएर यहाँ चाहिँ के गरिरहेछ भने एउटा स्टेपमा चाहिँ यहाँ एउटा थपमा गरेर लेखिदिने रेसियो भनेर, इजी हुन्छ रेसियो। अब जस्तो कि यो 10लाई तिमी 1ले डिभाइड गर्यो भने कति हुन्छ? 10 नै हुन्छ हैन। अनि अर्को चाहिँ हेर, 6लाई तिमी 1ले डिभाइड गर्यो भने कति हुन्छ अरे? 6 हुन्छ। अब यो 6 र 6, 10 र 6मा सबभन्दा चाहिँ स्मल कुन छ, लिस्ट कुन हो यो दुईटामा? 6 हो हैन। र त्यसैले यहाँ चाहिँ तिमी के लेख्न सक्छौ भने therefore 6 is less than 10 है। सो यो चाहिँ हाम्रो यो चाहिँ के भयो भने नि लेस 6 हो, यस रो है। यहाँ चाहिँ हामीले मैले आर लेखेँ, यहाँ चाहिँ के हुन्छ? एस रो हुन्छ। यसमा चाहिँ सो एस रो होइन, यो रो चाहिँ तिमीलाई के भयो? सो एस रो, यो जुन यसलाई एस रो भन्ने है, यो चाहिँ आर रो भन्ने, अनि S row is the pivot row, is the pivot row. अब जब तिमीलाई पिभोट रो थाहा भयो, पिभोट कोलम पनि थाहा भयो भने तिमीले चाहिँ अनि पिभोट चाहिँ तिमीलाई चाहिँ के अरे पिभोट एलिमेन्ट पत्ता लगाउन सजिलो भयो। कसरी भयो भने जसरी चाहिँ तिमीलाई चाहिँ यसमा अब पिभोट जसरी माने यो तिमीलाई रो भयो, यो चाहिँ के भयो अरे यो हेर यो रो भयो, रो हैन। यो चाहिँ के हो रे? यो कोलम हो। इन्टरसेक्टिङ पोइन्ट कुन भइरहेछ त? यो 1 हो। यही 1 चाहिँ तिमीलाई चाहिँ के छ भने पिभोट के हो रे? पिभोट एलिमेन्ट हैन। त्यसैले हामी यसलाई चाहिँ त्यही 1 चाहिँ हामी लेख्दैछौँ है, ध्यान दिने। अनि यहाँ चाहिँ के लेख्ने? यहाँ चाहिँ हेन्स, अब यो पुरै चाहिँ hence the entry 1 is the pivot element, pivot element. ठिक छ। त जब यो 1 चाहिँ तिमीलाई पिभोट एलिमेन्ट हुने बित्तिकै यो 1 चाहिँ पिभोट एलिमेन्ट हो भने 1 बाहेक अब बाँकी दुईटालाई यो 1लाई छोड्ने अनि यो बाँकी अब त्यसको चाहिँ अरू एलिमेन्टहरूलाई त्यसलाई चाहिँ के गर्ने भने 0 बनाउनु। मान यो 1लाई यसलाई यो 1लाई छोडेर यो चाहिँ यसलाई भनौँ न यसमा चाहिँ तिमीलाई यो 1लाई छोडेर बाँकीलाई 0 बनाउनु छ भने त यसको मतलब के गर्ने? R1लाई हामी चाहिँ के लेख्नु छ? R1 is equal to R1 minus के गरिदिने? R2 गरिदिने। यो R1बाट R2 minus गरिदिने अनि यो चाहिँ 0 भइहाल्छ, इजी छ त्यो। अनि त्यस्तै गरी R3 को लागि R3लाई के गर्ने त? R3 minus के गर्ने? R2मा के गर्ने? 2ले माइनस होइन प्लस होइन, किनभने माइनस अलरेडी -2 छ, त्यही भएर यहाँ चाहिँ के गर्ने? 2R2 गरिदिने। अर्थात् R2मा 2ले मल्टिप्लाई गरेर R3मा के गरिदिने रे? एड गरिदिने। तब गएर तिमीलाई यो चाहिँ के हुन्छ? 0 भइहाल्छ। अब यसको सल्युसन अब यही त प्रब्लम छ यसमा, जब यसलाई तल यताउता गऱ्यो भने अर्को चोक गर्छ। अनि ल त्यसपछि हामी चाहिँ अब अर्को चाहिँ सेम कोसिस गरिरहेको छौँ अर्को लेख्नलाई। अब अर्कोमा फेरि त्यही बेसिक भेरिएबल, यो टाइम लिन्छ क्या यो, अनि एक्स why अनि आर एस अनि कति रे जेड आरएचएस। ल ल हेर। अब यो भन्दा पहिलाको चाहिँ हामीले हेर्नै पर्यो। जब तिमीले हामीले चाहिँ के गर्यो भने अब R1 को कुरा गरौँ है, R1 मा त यहाँ चाहिँ हामीले के लेखाएको थियो त्यो बिर्सिनु भएन। R1 is R1 minus R2, R1बाट R2 minus गर्ने, अर्थात् यो हामीले चाहिँ यो जिरो भइहाल्यो। अनि यो टूबाट वान माइनस गर्यो भने कति हुन्छ अरे? यो वान हुन्छ, अर्थात् जिरो वान। अनि यो वान माइनस जिरो भनेको यो कति हुन्छ अरे? वानै हुन्छ। अब त्यही लेख्न हामीलाई झ्याउ भयो। यहाँ के लेखौँ? यहाँ जिरो लेखौँ। टू माइनस वान भनेको वान भइहाल्यो। अनि वान माइनस जिरो भनेको वानै हो है। एकचोटि फेरि मैले यहाँ हेरेँ, वान माइनस जिरो भनेको वान हो। त्यसपछि जिरो माइनस जिरोबाट माइनस वान गर, अनि कति हुन्छ त? माइनस वान हुन्छ एच। अनि त्यसपछि फेरि अब जेडमा हो, जिरो माइनस जिरो भनेको जिरो हुन्छ। यहाँनिर के लेखौँ? जिरो। अनि त्यसपछि अब उसमा आरएचएसमा हो, आरएचएसमा है, R1 minus R2 छ, अर्थात् 10बाट तिमी सिक्स माइनस गर्यो भने कति हुन्छ अरे? फोर हुन्छ। त यहाँ फोर लेख्छु। क्लियर भयो भएन है? अब त्यसपछि हामीलाई अर्को चाहिँ के छ? अर्को हामीलाई अपरेसन छ कि R3 is equal to, अर्थात् हामीले लेख्नु छ यहाँ यो R3 यहाँ चाहिँ यहाँ लेख्नु छ। अनि त्यो R3मा प्लस गर्नु छ R2मा टूले मल्टिप्लाई गरेर। अब गर्दै जाने, दुइटै काम गर्ने है। R2मा टूले मल्टिप्लाई गर्यो भने टू वान जा टू, त माइनस टूबाट टू गऱ्यो भने कति हुन्छ अरे? जिरो हुन्छ भने यहाँ चाहिँ हामी लेखिदिउँ जिरो। सरी है, तल न हुन्छ, मिस्टेक भयो। त्यो त जस्ताको त्यस्तै, यो त पिभोट एलिमेन्ट त यो केही गर्ने होइन, यो जस्ताको त्यस्तै हुन्छ। जिरो यहाँ लेख्ने हो, त्यो चाहिँ मिस्टेक हो। यो यहाँ चाहिँ जिरो यहाँ हुने हो है। अरू एलिमेन्ट त हामी जस्ताको त्यस्तै लेख्ने हो। त्यसपछि हेर्ने, अनि के गरे हामीले? R2मा टूले मल्टिप्लाई गरेका छौँ है। त्यसलाई टूले यहाँ मल्टिप्लाई गरेर टू वान जा टू। अनि यसमा चाहिँ के गर्नु छ? एड गर्नु छ। त टूबाट टू वान जा टू, त्यहाँ माइनस वान छ भने कति हुन्छ अरे? प्लस वान भइहाल्छ है। यो चाहिँ कति हुन्छ यहाँ? प्लस वान हुन्छ। फेरि हेरौँ अब यसमा, अब टूले तिमी जिरोलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? जिरो नै हुन्छ। अनि फेरि लगेर यसमा एड गर, जिरो भइहाल्छ। अर्थात् यहाँ चाहिँ कति हुन्छ? जिरो हुन्छ। फेरि हेर यहाँ, फेरि यसमा चाहिँ टूले मल्टिप्लाई, सरी, यहाँ यसमा छौँ हामी, यसमा टू वान जा टू, यसमा जिरो गऱ्यो भने कति हुन्छ? टू प्लस जिरो हुन्छ। त्यसैले कति हुन्छ र यसमा? टू नै हुन्छ यो एस। अनि त्यसपछि अब जेडमा हेर्ने, जेटामा, जेडमा हेऱ्यो भने जेडमा हामीले यहाँ जिरो छ, R2 हेर्ने है, जेडको लागि R2 zero छ। त जिरो इन्टु टू गऱ्यो भने, जिरो इन्टु टू गऱ्यो भने कति हुन्छ? जिरो हुन्छ यहाँनिर। त्यसमा जिरो भयो, अब प्लस वान गर त कति हुन्छ अरे? वान नै हुन्छ। यहाँ कति लेखिदेऊ? वान लेखिदेऊ है। मलाई चाहिँ क्लियर भएको होला जस्तो लाग्छ। यो यसमा चाहिँ ध्यान दिने मेन यो चाहिँ हामी अपरेसन अहिले भर्खर युज गरेको, यो के गरेको कि रो टूमा सबैमा टू टूले मल्टिप्लाई गर्दै जाने, रो थ्रीमा सबैमा के गर्ने? एड गर्दै जाने। रो टूमा टूले मल्टिप्लाई गर्ने, जस्तो टू वान जा टू, माइनस टू जिरो भइहाल्यो। फेरि टूमा प्लस टू भयो, अनि माइनस वान वान भइहाल्यो। यो चाहिँ टूले जिरोलाई किन मल्टिप्लाई गर्यो, जिरो एड गर्यो, जिरो हुन्छ। टू वान जा टू, टू नै हुन्छ। अनि यो चाहिँ टू जिरो जा जिरो, जिरोमा वान गऱ्यो भने कति हुन्छ? वान हुन्छ। अनि यहाँ चाहिँ त्यसपछि अब यो चाहिँ आरएचएसमा हेरे, सिक्स टू जा कति हुन्छ? 12 हुन्छ। अनि प्लस के गर? R3 गर, R3 plus two into R2। यो चाहिँ सिक्स टू जा कति हुन्छ अरे? 12 हुन्छ आरएचएसको लागि है। यहाँ चाहिँ कति हुन्छ? 12 हुन्छ है। अब बाँकी चाहिँ के गरौँ भने यसलाई कपी गरौँ, 1 1 0 1 0 यो लेखौँ। वान वान, यहाँ चाहिँ वान छ, त्यसपछि यहाँ वान छ, यहाँ जिरो छ, यहाँ कति हो? वान हो। अनि त्यसपछि जिरो सिक्स हो।
6 हो।
यहाँ चाहिँ जिरो छ र यो सिक्स हामीले लेख्नै पर्छ है। क्लियर भएको भएन? अनि क्लियर यति भइसकेपछि तिमीहरू ठ्याक्कै अब चाहिँ के गर्ने भने यो मलाई चाहिँ यो क्वेसनको जुन फर्स्टमा भएको हुनाले, यो क्वेसनको जुन फर्स्टमा भएको हुनाले एकदम चाहिँ तिमीहरूलाई इजी दिएको छ। तर यस्तो टाइपको इजी चाहिँ तिमीलाई प्रब्लम कहिले पनि भेट्दैन है। के हुन्छ भने हामी एन्सरको नजदिक आइसक्यो जहिले पनि यसको चाहिँ हामीले अब के गरौँ, यसको अप्टिमालिटी, यसको मतलब अप्टिमल भ्यालु कुराहरू पछि के गर्ने भने जबसम्म यसको लास्ट रोमा है, यसलाई के भन्छ अरे? बटन रो भन्छ है। बटन रोमा तिमीलाई यदि पुरा हेर्ने, यो बटन रो भनेको यो चाहिँ लास्ट रो यो हो। अनि यहाँ चाहिँ हेर्ने, जब चाहिँ यसको एक्स इक्वल्स टु यहाँनिर यो एक्स इक्वल्स टु यहाँ 1 मानौँ न, तिमीलाई यहाँ चाहिँ एक्स इक्वल्स टु 1 भयो, 1 0 भयो भने यो तिमीलाई बुझ्ने कि यो एक्स हो, यो एक्स है। यो के भयो? एक्स भइहाल्यो, होइन? यो एक्सलाई 1 छोडेर बाँकी सब जिरो भएको भएन त? यो चाहिँ के भयो तिमीलाई? यो एक्सको भ्यालु भइहाल्यो, एक्स भेरिएबल यहाँ आइहाल्यो। अब त्यसपछि वाइको लागि त वाइमाथि के छ त? तिमीहरूलाई वाइको लागि त त्यस्तो कुनै उनै छैन। तर 1 छ भने तिमी यहाँ 1 देखिरहेको छौ भने तिमी यहाँ चाहिँ वाइ लेख्न मिल्छ, यहाँ एक्स वाइ वाइ। तर यहाँ चाहिँ हामीले एन्सर लेख्दाखेरि जहिले पनि हाम्रो एन्सरको मानौ इन्ड भएको छ भने कसरी थाहा लाग्ने, कसरी हेर्ने त? त्यो चाहिँ हेर्नको लागि तिमी चाहिँ के गर्ने भने जहिले पनि लास्ट रो, हामी थ्योरीमा पनि पढाएको छ, त्यसलाई बटम रो पनि भन्छौँ। लास्ट रोमा हामी चाहिँ के गर्छौँ भने एभ्री एलिमेन्टलाई हेर्ने। हेर्दाखेरि त्यो इन्ट्रीहरू के हुनु पर्यो? 0 or greater than 0 छ भने है, पोजिटिभ छ, 0 or greater than 0 सबै आएको छ भने बुझ्ने कि हाम्रो अप्टिमल सल्युसन चाहिँ के छ, भएको छ। र त्यसैले यसको चाहिँ एन्सर लेख्दाखेरि त्यसरी चेक गर्नु। यदि नेगेटिभ छ भने फेरि अघिकै प्रोसेसबाट तिमीले चाहिँ के गर्ने भने स्टार्ट, मतलब त्यसलाई चाहिँ सल्युसनतिर फेरि के गर्ने, अगाडि बढाउँदै जाने, लिएर लिएर लेख्दै जाने है। र त्यसैले हामी यहाँ चाहिँ के लेख्छौँ भने एन्सर लेख्ने बेलामा अरू भ्यालु त चाहिँदैन। अब एक्सको भ्यालु हामीलाई चाहिँ के गर्छौँ, एक्सको यहाँ हेर्छ, यहाँ 1 छ त 1 हेर्दाखेरि यहाँ के देखिरहेको छ? 6 हो। त्यसैले यहाँ हेन्स, धेरै लामो नलेखौँ, हेन्स यहाँ ल्याङ्ग्वेज लेखेर काम छैन। एक्सको यहाँ 1 छ भने यहाँ के बुझ्ने? 6 भयो। अनि why is equal to होइन, यहाँ वाइको त 1 त छ, बाँकी एलिमेन्ट के छ? 0 छैन है। त्यही भएर why is equal to के बुझ्ने रे? 0 बुझ्ने। Why is equal to के बुझ्ने? 0 बुझ्ने। अब त्यसपछि यसको चाहिँ म्याक्सिमम जुन छ नि हाम्रो म्याक्सिमम के छ म्याक्सिमम हामीलाई म्याक्सिमम यसको चाहिँ म्याक्सिमाइज हाम्रो जेड is equal to हाम्रो यहाँ हेर्ने 12 आएको छ। यो 12, यो यही चाहिँ के भयो त? 12 के भयो? यसको एन्सर भयो। अब यो एन्सरलाई तिमी भेरिफाई पनि गर्न सक्छौ यसलाई, यो हो, यसलाई भेरिफाई गर्न कसरी सक्छौ भने जसरी हाम्रो क्वेसनमा चाहिँ के छ त्यो चाहिँ जस्तो अब्जेक्टिभ फङ्सन हाम्रो क्वेसनमा के थियो? म्याक्सिमाइज कि जेड is equal to के थियो? 2x plus y. अब यसमा भ्यालु राख। एक्सको भ्यालु अहिले भर्खर हामीले कति पत्ता लगायौँ? 6। र वाइको भ्यालु कति लगायो अरे? 0। यसलाई मल्टिप्लाई गर र 6 2 जा 12 के भयो त? यो एन्सर भयो। ठिक छ। अब यस्तै गरी मेन चाहिँ मान्नु यो त अहिले एकै मतलब स्टेपमा भइहाल्यो, यसको अगाडि बढ्नु परेन। तर कुनै जरुरी छैन तिमीलाई चाहिँ अरू चाहिँ यस्तै हुन्छ भनेर, अरू पनि तिमीलाई चाहिँ के हुन्छ भने हार्ड हुन सक्छ, लामो हुन सक्छ, तर यस्तै प्रोसेसबाट तिमीलाई चाहिँ के हुन्छ, बनाउनु पर्ने हुन्छ। ल मन्दीप, अरू कुन नम्बर बनाइदियो भन त?
सर। सर।
मन्दीप। अरू कुन नम्बर गरिदियो भने त अरू कसैलाई केही?
सर, जबसम्म माइनस आउँछ तबसम्म त्यसलाई त्यसरी बनाउनु पर्छ।
जबसम्म बनाउँदै गर्नुपर्छ, जबसम्म माइनस आयो भने ध्यान दिने, यसको मेन रुलै यही हो। यो यसमा चाहिँ जो लास्ट रोमा तिमीलाई पोजिटिभ के अरे 0 or greater than 0 value आयो भने तिम्रो भयो, तिमीलाई अप्टिमल सल्युसन आइहाल्यो। अनि त्यो चाहिँ एन्सर कसरी लेख्ने? जसरी एक्स र वाइ हाम्रो यो एक्सको जुन यहाँ 1 भयो नि त, 1 देख्ने, यसको 1 छोडेर बाँकी एलिमेन्ट 0 छ भने बुझ्ने कि यो एक्सको यो 1, अनि यसलाई रोमा हेर्दै यो 6 एन्सर भइहाल्यो। अब वाइको त त्यस्तो छैन, वाइको त्यसरी सब 1 1 छ, त्यसमा त त्यस्तो छैन, त्यसैले why is equal to 0 भएको। अब तिमीले are equals to पनि 0 हुन्छ, एस is equal to पनि 0 हुन्छ, तर जेडको यहाँ हेर है, जेडको भ्यालु यहाँ हेऱ्यो भने यहाँ 1 छ, अल एलिमेन्ट 0 छ, यहाँ 1 छ भने 12 एन्सर भएको, यो चाहिँ 12 हो। र यो जहिले पनि ध्यान दिने। तर फेरि तिमी चाहिँ कुरा अर्को कुरा गर्दाखेरि नै हामीलाई चाहिँ के हुन्छ भने लास्ट रोमा सबभन्दा चाहिँ भनौँ न मतलब के भन्छ त्यसलाई, नेगेटिभ माइनसको सबभन्दा चाहिँ भनौँ न नेगेटिभ जुन सबभन्दा स्मलेस्ट नेगेटिभ भन न, स्मलेस्ट नेगेटिभ जुन हुन्छ त्यो नेगेटिभ भ्यालु नै हाम्रो चाहिँ के हुन्छ भने त्यसले के देखाउँछ भने तिमीलाई रो देखाउँछ। नेगेटिभ इन्ट्री हामीलाई चाहिन्छ है, त्यो नेगेटिभ मोस्ट नेगेटिभ इन्ट्री भन्छ त्यसलाई, मोस्ट नेगेटिभ। नेगेटिभ भएन भने त हुँदै हुँदैन।
नेगेटिभ भयो। सक्ने बित्तिकै हाम्रो एन्सर भइहाल्छ। अरू केही छ भने त अरू कुनै नम्बर, कुनै क्वेसनको? यो सबै त्यस्तै छ। यो तिमीहरूले अब बनाउने हो, प्र्याक्टिस गर्ने हो। ल भन त, अरू केही छ? कुन नम्बर गरिदेऊ?
I number गरिदिनु न।
ए, I number अस्ति जुन तिमी भनिरहेको थियो नि, यो क्वेसनमा चाहिँ के छ, आई नम्बरमा यो क्वेसनमा त्यस्तो हुँदै हुँदैन, त्यो सल्युसनै हुँदैन। किनभने मोस्ट नेगेटिभ नम्बर त्यहाँ मिल्दै मिल्दैन त कसरी हुन्छ सल्युसन? त्यहाँ रुलै लागु हुँदैन। कुरा बुझ्यौ?
क्वेसनमा स्टिल छ।
त्यो कोही त्यस्तो सल्युसनै हुँदैन, त्यसको सल्युसनै सम्भव छैन, त्यसको सल्युसन सम्भव छैन। त्यो कुरा छ, तिमीले अस्तिदेखि सोधिरहेको थियौ। म त्यसको हामी जुन रुलै त्यो उसको हुँदै हुँदैन, मिल्दै मिल्दैन। रुलसँग मिल्ने गरी नै हामीले गर्ने हो। एउटा चाहिँ म तिमीहरूलाई यहाँ देखाइरहेको छु क्वेसन नम्बर एउटा, त्यो चाहिँ फास्ट एक दुई तिन मिनटमा हुन्छ कि म अलिक कोसिस गरिरहेको छु। एउटा क्वेसन तिमीहरूलाई, यो क्वेसन नम्बर एउटा चाहिँ टाइपै गरेको छु त्यो। ल हेरौँ है, आइगयो। त त्यो ल्याङ्ग्वेजदेखि नडराउने है, ल्याङ्ग्वेज तिमीले खासै त्यो ल्याङ्ग्वेज डराउनु पर्दैन। यो क्वेसन नम्बर यो जे नम्बरको एउटा टाइप गरेको छु हेर्ने है, यो अलिकता टाइपिङबाट फास्ट पनि हुन्छ, रिटनमा लेख्न खालि अलिक चाहिँ हेर्ने। यो क्वेसन भइहाल्यो। अनि त्यसपछि यसलाई चाहिँ के गर्ने भने by introducing the non negative slack variables x3 and x4, यहाँ x3 र x4 चाहिँ लेख्छु है। अब जसरी चाहिँ तिमीलाई यहाँ चाहिँ एफ इक्वल्स टु छ भने त्यो यो अब यसलाई चाहिँ के गर्ने भने यसमा चाहिँ फर्स्ट स्लेक भेरिएबल यसलाई चाहिँ त्यो x3 र अर्कोलाई के गर्ने x4। त पहिला चाहिँ यस्तो तिमी लेख्ने, यो चाहिँ पहिला बुझ्ने है। यो स्टेपमा मैले के गरेँ भने पहिला नम्बरमा हेर्ने, यो म्याक्सिमम जुन छ नि यतिलाई तिमी त्यसलाई जहिले पनि ध्यान दिने, यो 5x1 plus 7x2 छ, यसलाई यस्तो फर्ममा लेख्ने यसरी। अनि त्यसपछि हेर्ने जुन हाम्रो स्लेक भेरिएबल x3 र x4 छ यसको लागि 0 हुन्छ र एफ चाहिँ के हुन्छ भने एफ त जस्ताको त्यस्तै हुन्छ, is equal to 0 गर्ने। अनि यो चाहिँ फर्स्ट इक्वेसन है, यो फर्स्ट इक्वेसनमा तिमी 2x1 3x2 अनि त्यसपछि x3 यसको चाहिँ यो पहिलो सेलेक्ट भेरिएबल, त्यसपछि बाँकी सब के गर्ने यहाँ 0 अनि is equal to 13 लेखिदिने। सेकेन्ड इक्वेसनमा 3x1 plus 2x2 अनि जिरो अरू चाहिँ 0 लेख, यहाँ 0 हेर्न x3 हो पहिलो सेलेक्ट भेरिएबल, त्यसपछि यसको लागि त x4 हो लेख्ने, अनि फेरि 0 इन्टु एफ गर्ने अनि 12 लेखिदिने। अब यसलाई चाहिँ के गर्ने टेबल, अब initial table is given below basic variable, अनि यसरी चाहिँ हामीले सेलेक्ट भेरिएबल जुन x3 र x4 लेखेको छ सुरुमा लेखिदिने। अब यो सबको कोफिसियन्ट यहाँ 2 3 अनि 1 2 3 1, त्यसपछि 0 0 अनि 13 हैन, त्यसपछि 3 2 0 1 0 अनि यो 0 यसको 0 यहाँ लेख्ने, अनि त्यसपछि कति भयो 12 लेखिदिने हैन, अनि त्यसपछि -7 7 अनि 0 1 0 अनि 1 अनि 0। अब यति भइसकेपछि तिमीलाई रो पत्ता लगाउनु छ भने हेर्ने -7 सबभन्दा मोस्ट नेगेटिभ छ कि छैन -7, त त्यसैले -7 तिमीलाई मोस्ट नेगेटिभ छ भने यो चाहिँ के भयो रो भइहाल्यो। त्यसपछि तिमी चाहिँ के गर्छौ भने यसलाई 13/2 गर्छौ, सरी 3 13/3 गर्छौ अनि 12 बाई कति गर्छौ रे 2 गर्छौ, त यो 6 हुन्छ अनि यो 3 4 जा भनौँ पोइन्टमा आउँछ। त कुन सबभन्दा स्मल हो त यो 4 हो, त त्यसैले तिमीलाई चाहिँ के हुन्छ भने यो पिभोट के भयो रे रो भइहाल्यो, अर्थात् यो 3 तिमीलाई के भयो पिभोट एलिमेन्ट भयो, 3 छोडेर बाँकी सबलाई 0 बनाइदिने है। यसरी त यो चाहिँ तिमीलाई टोटल प्रोसेस यहाँ चाहिँ ट्याक्कै दिएको छ। 3 is the pivot element, अनि यो 3लाई छोडेर अब त्यसलाई चाहिँ 1 बनाउनु छ, 3लाई जुन पिभोट एलिमेन्ट हुन्छ नि त्यसलाई 1 बनाउनु छ। त 1 बनाउनुलाई के गर्ने 1/3ले R1लाई मल्टिप्लाई गर्ने फर्स्ट रोलाई, त त्यो चाहिँ सबैलाई 1/3ले मल्टिप्लाई गरेर यस्तो आयो।